महादेवस्थान माध्यमिक विद्यालय नगरपालिकाको अग्रणी विद्यालय मध्येको एक हो। यो विद्यालयले आफ्नो स्थापनाको छोटो अवधिमा यस क्षेत्रको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान दिन सफल भएको छ। हाल आएर यस विद्यालयमा 4वटा पक्की भवन र एक ट्रस रहेको छ। छात्र छात्रा र एक अपाङ्ग मैत्री शौचालय समेत रहेको छ।
पछाडितिर अलि हल्ला गरेको विद्यार्थीहरूले के गर्ने?
छुट्टै स्टाफ शौचालयको आवश्यकता चाहिँ यहाँ खड्किएको छ। नयाँ 8 कोठे भवन निर्माण सम्पन्न भई कक्षा सञ्चालनको लागि तयारी अवस्थामा रहेको छ। यसको अगाडि रहेको ठुलो काँधोमा पर्खाल लगाउने कार्यको लागि नगरपालिकाबाट करिब 12 लाख रुपियाँ रकम विनियोजन भई ठेक्का आह्वानको प्रक्रियामा रहेको छ। सबै तयारीहरू पुरा गरेर आगामी शैक्षिक सत्रदेखि यस भवनमा कक्षा सञ्चालन गर्ने तयारीमा रहेको जानकारी गराउन चाहन्छु।
पछाडितिर अलि हल्ला गरेको विद्यार्थीहरू।
र गत शैक्षिक सत्र 2080मा यस विद्यालयबाट कक्षा 10मा अध्ययनरत 20 जना विद्यार्थीले चाहिँ माध्यमिक कक्षा उत्तीर्ण परीक्षामा सहभागी हुनुभएकोमा 2 चरण गरी 14 जना विद्यार्थीले चाहिँ उत्तीर्ण गर्न सफल हुनुभएको छ।
रायन सर, अलि हल्ला गरे पछाडितिर विद्यार्थी।
विद्यार्थी भर्नाको अवस्था वर्तमान यो शैक्षिक सत्रमा विद्यार्थी भर्नाको अवस्था शैक्षिक सत्र 2080मा 255 जना विद्यार्थीहरूले यहाँ भर्ना हुनुभएको थियो र 2081मा 272 जना विद्यार्थी भर्ना हुनुभएको छ। त्यस अन्तर्गत बाल विकास कक्षामा 18 जना छात्रा र 19 जना छात्र गरी 37 जना भाइ बहिनीहरू अध्ययन गरिरहनु भएको छ। त्यस्तै कक्षा 1मा 8 जना छात्रा र 5 जना छात्रा गरी 13 जना भाइ बहिनीहरू अध्ययन गरिरहनु भएको छ। त्यसै गरी कक्षा 2मा 7 छात्रा र 13 छात्रा गरी 20 जना भाइ बहिनीहरू रहनुभएको छ। कक्षा 3मा 4 जना छात्रा र 10 जना छात्र गरी 14 जना भाइ बहिनीहरू रहनुहुन्छ। कक्षा 4मा छात्रा 14 र छात्र 12 गरी रहनुभएको छ भने कक्षा 5मा छात्रा र छात्राको सङ्ख्या बराबर 14 14 जना गरी 28 जना विद्यार्थीहरू हुनुहुन्छ। कक्षा 6मा छात्रा 18 र छात्र 12 गरी 30 जना हुनुहुन्छ। त्यस्तै कक्षा 7मा छात्रा 13 र छात्र 16 गरी 29 हुनुहुन्छ। कक्षा 8मा 19 जना छात्रा र 12 जना छात्रसहित 31 जनाले अध्ययन गरिरहनु भएको छ। माध्यमिक तहको कक्षा 9मा 12 छात्रा र 10 छात्रसहित 22 जना र कक्षा 10मा 16 छात्रा र 6 छात्रसहित 22 जनाले यस विद्यालयमा अध्ययन गरिरहनु भएको छ। र समग्र हाम्रो विद्यालयको यसपालिको भर्ना स्थिति 272 जना भाइ बहिनीहरू यहाँ अध्ययन गरिरहनु भएको छ। शिक्षक तथा कर्मचारी विवरण। यस विद्यालयमा हाल शिक्षक तथा कर्मचारीहरू गरी जम्मा 20 जना कार्यरत रहनु भएको छ, जसमा 17 जना शिक्षक शिक्षिका, 1 जना लेखा कर्मचारी, 1 जना विद्यालय नर्स र 1 जना कार्यालय सहयोगी रहनुभएको छ। स्टाफ मध्ये माध्यमिक तहमा 1 स्वीकृत दरबन्दी, 2वटा राहत दरबन्दी र 1 सङ्घीय अनुदान दरबन्दी रहेको छ। त्यस्तै न्यून माध्यमिक तहको 2वटा राहत अनुदान दरबन्दी, 1वटा नगर अनुदान र 1वटा सङ्घीय अनुदान दरबन्दी रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै प्राथमिक तहमा 3वटा स्वीकृत दरबन्दी रहेको छ, 3वटा राहत दरबन्दी रहेको छ भने 1 जना शिक्षिका विद्यालयको निजी स्रोतमा कार्यरत रहनुभएको छ र हाम्रो विद्यालयमा 1 जना स्टाफ नर्स प्रदेश सरकारबाट नियुक्ति भएर कार्य गरिरहनु भएको छ। र बाल विकास कक्षामा 2 जना सहयोगी शिक्षकहरू रहनुभएको कुरा जानकारी गराउँछु। अब म विद्यालयमा सञ्चालित शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरूको संक्षिप्त जानकारी दिन गइरहेको छु। यस विद्यालयमा पहिलेदेखि नै अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन हुँदै आइरहेको छ। यो विद्यालयको मुख्य आकर्षणको विषयवस्तु भनेकै अङ्ग्रेजी माध्यमको शिक्षा हो। बोर्डिङमा विद्यार्थीलाई पढाउन इच्छा हुने अभिभावकहरूले त्यहाँको महँगो शुल्क तिर्न नसकेपछि हामीलाई चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ चाहियो भनेर माग राखेपछि यहाँका पूर्व प्रधानाध्यापकज्यू, पूर्व व्यवस्थापकज्यूहरूले चाहिँ त्यो माग पुरा गर्नको लागि यो विद्यालयलाई ठुलो चुनौती, त्यति बेलाको अवस्थामा ठुलो चुनौतीको सामना गरेर अङ्ग्रेजी माध्यममा लानुभएको र त्यसलाई बचाउन यो विद्यालय सफल भएको छ। यो धेरै विद्यालयहरूले अङ्ग्रेजी माध्यममा आफू गएर फेरि पछाडि फर्केका इतिहासहरू छन्, तर महादेवस्थान माध्यमिक विद्यालय एउटा मात्र त्यस्तो विद्यालय हो जसले आफ्नो जुन लक्ष्य पुरा गरेर छोडेको छ र अहिले पनि हाम्रो विद्यार्थीहरू अङ्ग्रेजी माध्यममा कक्षा 1 देखि कक्षा 10 सम्म अध्ययन गरिरहनु भएको छ। त्यसै गरी।
कक्षा 4 देखि 10 सम्म हाम्रो चाहिँ नियमित कम्प्युटर कक्षा पढाइ भइरहेको छ र कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई हामीले नियमित रूपमा चाहिँ पुस्तकालयको अध्ययन गराउने गरेका छौँ र त्यो चाहिँ हाम्रो दैनिक कार्यतालिकामा नै त्यो विषयलाई चाहिँ समावेश गरेर गरिने गरिएको छ। त्यस्तै विद्यार्थीको सक्रियतामा मासिक भित्ते पत्रिका प्रकाशन गरी विद्यार्थीमा रहेका प्रतिभाको विकासमा थप सहयोग गर्दै आएको छ। विद्यालयले स्थानीय सिप, प्रविधि र ज्ञानको संरक्षण तथा विकास गर्ने उद्देश्यले स्थानीय प्रविधि सङ्ग्रहालयको स्थापना गर्ने कार्यको सुरुवात स्वरूप हरेक शिक्षक र विद्यार्थीका घर तथा समुदायमा रहेका परम्परागत ऐतिहासिक सामग्रीको सङ्कलन र संरक्षण कार्यको सुरुवात गरिसकेको छ। हाम्रा पुर्खाले विकास गरी प्रयोग गरेका तर हालका पुस्ताले प्रयोग गर्न छाडेका हाम्रो मौलिक योग साधनालाई व्यवहारमा उतार्दै यसको माध्यमबाट जीवनलाई सुखमय बनाउने लक्ष्यका साथ हरेक मङ्गलबार कक्षा 4 देखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई योग तथा ध्यान कक्षामा सहभागी गराइँदै आइरहेको छ। कक्षा 1 देखि 3 सम्मको विद्यार्थी मूल्याङ्कनलाई एकीकृत पाठ्यक्रमको मूल्याङ्कन मापदण्डको आधारमा गरी यसको नतिजा बोध अभिभावक भेला गरी नियमित रूपमा गराउँदै आइरहेको छ। साथै तहगत रूपमा नियमित अभिभावक भेला गरी विद्यार्थीको सिकाइको अवस्थाको जानकारी अभिभावकलाई गराउने कार्य नियमित हुँदै आइरहेको छ। कक्षा कोठाको एकहोरो बसाइले विद्यार्थीको मनस्थितिमा पार्ने नकारात्मक असरलाई अन्त्य गर्ने तथा उनीहरूमा रहेका प्रतिभाको सम्मान गर्ने उद्देश्यले हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गरी विजेता विद्यार्थीलाई पुरस्कृत गर्ने गरिएको छ। आगामी दिनहरूका शुक्रबारलाई बिना पुस्तकको शुक्रबारको रूपमा सञ्चालन गरी विद्यार्थीलाई सृजनात्मक र व्यावहारिक बनाउने कार्य गरिँदै लगिनेछ। तहगत क्षेत्र भ्रमण, शैक्षिक भ्रमण तथा परियोजना कार्य मार्फत विद्यार्थीको व्यवहारलाई व्यावहारिक सिकाइलाई व्यावहारिकतर्फ उन्मुख गराउने कार्य हुँदै आइरहेको छ। विज्ञान प्रयोगशालाको नियमित प्रयोग गरी सिकाइलाई दिगो र प्रभावकारी बनाउने कार्य निरन्तर अगाडि बढिरहेको छ। सिकाइलाई प्रविधिसँग जोडेर घरमा मोबाइल फोनको एकहोरो प्रयोग गर्ने कार्यलाई गुरुस्थान गरी मोबाइल फोनलाई सिकाइमा सृजनात्मक प्रयोग गर्ने कार्यमा विद्यालयले आवश्यक पहल तथा उपयुक्त उपायहरूको खोजी गरिरहेको छ। कक्षा कोठालाई प्रविधि मैत्री बनाई सिकाइ सहजीकरणलाई व्यवस्थित र प्रभावकारी बनाउँदै लगिएको छ। अन्तर्विद्यालय भ्रमण र सिकाइ साझेदारी कार्यक्रमलाई अगाडि बढाउन आवश्यक गृह कार्य भइरहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको सहयोगमा विद्यालयले गरेका असल अभ्यासको भिडियो छायाङ्कन गरी त्यसको प्रसारणको क्रममा रहेको र आगामी मङ्गलबार साँझको 6:15 बजे यसको प्रसारण हुने कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउँछु। समुदायको सृजनात्मक सहयोगबाट मात्र सामुदायिक विद्यालयले जीवन पाउने हुनाले विद्यालयले यसको वरपरका समुदायसँग पारस्परिक र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न जरुरी हुन्छ। तसर्थ यस विद्यालयले समुदायसँग सम्बन्धमा सुधार ल्याउने उद्देश्य राखेर समुदाय लक्षित क्रियाकलापहरूमा जोड दिने योजना बनाएको छ। यसको लागि छिट्टै विद्यालय समुदाय एकाइको गठन गरी समुदायमा रहेका विविध समस्यासँग विद्यालयलाई जोडिने र विद्यालयका समस्यालाई समुदायको सहयोगमा समाधान गर्ने कार्यको सुरुवात गरिनेछ। भावी योजना। विद्यालयमा कम्प्युटर विज्ञान विषयमा प्राविधिक धारतर्फ कक्षा 9-12 को कक्षा सञ्चालनको लागि विगतदेखि प्रयास भएको र यसलाई पूर्णता दिन आवश्यक कार्य गरिनेछ। प्रत्येक महिनाको एक दिन अभिभावक सचेतना तथा शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयका राम्रा अभ्यासलाई पारस्परिक सम्बन्धका आधारमा आदान प्रदान गरिनेछ। प्रत्येक महिनाको एक पटक विद्यार्थीको घरमा पुगेर विद्यार्थीको पारिवारिक तथा सामाजिक परिस्थितिको जानकारी हासिल गरिनेछ। शुक्रबार सञ्चालन हुँदै आएका अतिरिक्त क्रियाकलापलाई थप सृजनशील र प्रभावकारी बनाउन शुक्रबारलाई सृजनात्मक शुक्रबारको रूपमा मनाइनेछ। विद्यालयमा आफ्नै चमेना गृहको व्यवस्था गरिनेछ। एक विद्यार्थी एक फुल र वा बिरुवाको अवधारणा मार्फत विद्यालयलाई हरित विद्यालय बनाउने प्रयास गरिनेछ। सकारात्मक सुझाव सहित विद्यालयमा आएर विद्यालयको शिक्षामा सहयोग पुर्याउने अभिभावकलाई वर्षको अभिभावकका रूपमा पुरस्कृत गरिनेछ। विद्यालयमा प्रथम हुने विद्यार्थीको अभिभावकलाई समेत पुरस्कार र सम्मान गरिने कार्यक्रम तय गरिनेछ। अब विद्यालयको आय व्यय विवरण आर्थिक वर्ष 2080-81 यो विद्यालयको आय व्यय विवरण म बताउन गइरहेको छु। आर्थिक वर्ष 79-80 को बाट मौजदात 83,96,772 रुपियाँ 15 पैसा, जुन 79-80मा मौजदात रहेर 80-81मा आएको थियो। त्यसै गरी धुनिवेशी नगरपालिकाबाट सम्पूर्ण शीर्षकमा 97,30,827 रुपियाँ 70 पैसा विद्यालयको लागि चाहिँ विनियोजन भएको थियो। यो चाहिँ शिक्षक कर्मचारीको तलब अनि त्यसपछि गएर पाठ्यपुस्तक, छात्रवृत्ति वितरण अनि त्यसै गरी मसलन्द खर्च लगायतका विभिन्न शीर्षकमा दिवा खाजा शीर्षकमा चाहिँ प्राप्त भएको रकम हो। यसै गरी भुवन ध्वज थापाबाट रु 30,000 विद्यालयको छात्रवृत्तिको लागि प्राप्त भएको थियो। अनि त्यसै गरी यो विद्यालयमा पहिला निर्माण कार्य हुँदाखेरि बाँकी रहेको त्यो बक्यौता रकम चाहिँ रुम टु रिड मार्फत 54,315 पनि गत आर्थिक वर्षमा प्राप्त भएको थियो। त्यस्तै हाम्रो विद्यालयमा चाहिँ हाम्रो पालो संस्था भन्ने एउटा संस्थाले रु 30,000 खानेपानी तथा सरसफाइको लागि, खानेपानीको व्यवस्थापनको लागि चाहिँ प्रदान गरेको थियो। अनि धुनिवेशी नगरपालिका वडा नम्बर 5बाट शैक्षिक सुधार तथा खेलाडी प्रोत्साहन भनेर गत वर्ष राष्ट्रपति रनिङ सिल प्रतियोगिता नजिकै हामीलाई चाहिँ 98,420 सहयोग गरेको थियो। त्यसै गरी हाम्रो विद्यालयमा केही शिक्षक पद रिक्त भएको थियो र त्यो रिक्त शिक्षक पदमा शिक्षक आह्वान गर्दाखेरि चाहिँ दस्तुर 4500 4500 चाहिँ दस्तुर पनि प्राप्त भएको थियो। अनि हाम्रो नवनिर्मित आठ कोठे भवनमा रङ रोगनको लागि नगरपालिकासँग हामीले सहयोग गर्नको लागि आह्वान गरेका थियौँ। त्यसको लागि नगरपालिकाबाट चाहिँ 2,84,144 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै गरी हाम्रो विद्यालयको ब्याज आम्दानी 1,130 रुपियाँ 25 पैसा ब्याज आम्दानी भएको थियो र विद्यालयको आन्तरिक स्रोतबाट भएको आम्दानी 4,15,628 रुपियाँ थियो। त्यसै गरी हाम्रो विद्यालयको लागि चाहिँ विद्यालयमा अध्ययन गर्ने विपन्न छात्र छात्राहरूको लागि सहयोगको रूपमा तुलसा रुपाखेती जेन्डा छात्रवृत्ति अक्षय कोष स्थापना गर्नुभएको छ शान्ता रुपाखेतीज्यूले। त्यसमा हाम्रो 1,11,111 रुपियाँ दाम हाम्रो अक्षय कोषमा छ। अनि यो सबै गरी हाम्रो गत वर्षको 2,09,53,938 रुपियाँ 41 पैसा रकम आम्दानीतर्फ देखिन्छ भने अब म खर्चतर्फको विवरण प्रस्तुत गर्न गइरहेको छु। शिक्षक खर्चतर्फको विवरण, शिक्षक कर्मचारी तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषसँग सम्बन्धित र सबै खर्च गरी 92,44,205 रुपियाँ 68 पैसा तलब भत्तामा खर्च भएको छ। अनि त्यसै गरी निशुल्क पाठ्य पुस्तक वितरणको लागि 1,84,612 रुपियाँ खर्च भएको छ। अनि कक्षा 8 सम्मका 50% छात्रा छात्रवृत्ति र अनि दलित छात्रवृत्तिको लागि 42,000 रुपियाँ खर्च भएको छ। एससी परीक्षाको रजिस्ट्रेसन फारम र परीक्षा राजस्व गरी जम्मा 31,750 रुपियाँ खर्च भएको छ। इन्टरनेटको 22,100 रुपियाँ दाम खर्च भएको छ। आठ कोठे भवन रङ रोगन गर्नको लागि 3,69,171 रुपियाँ दाम खर्च भएको छ। दिवा खाजा खर्च, यो रङ रोगनको लागि चाहिँ रङ हामीलाई एसियन पेन्ट्सले उपलब्ध गराएको छ। यो रङ रोगन र हाम्रो त्यो ज्याला प्लस अनि हाम्रो पुटिङ र अर्को केही रङ किन्नको लागि 3,69,171 रुपियाँ दाम खर्च भएको हो। दिवा खाजाको लागि खर्च 3,08,560 रुपियाँ दाम खर्च भएको छ, हामीले तिरेका छौँ। विद्युत महसुल 45,312, ढुवानी र ज्याला 3,900, एससी विद्यार्थी बिदाई तथा खेलाडी सम्मान 53,200 खर्च भएको छ। परीक्षा आन्तरिक परीक्षाहरूमा खर्च 34,561, शुभकामना सन्देश 5,000, खेलकुद सामग्री खरिद 32,150, निर्माण सामग्री 11,200, मर्मत सम्भार 44,004 रुपियाँ 20 पैसा, विद्युत सामग्री खरिद 29,840, औषधि व्यवस्थापन 11,666, खानेपानी व्यवस्थापन 5,125, शैक्षिक सामग्री खरिद 44,605, बुक कर्नर स्थापनाको लागि विभिन्न त्यस अन्तर्गत चाहिँ हामीले पोर्टफोलियो लगायत विभिन्न कुराहरू खर्च गरेका छौँ। 89,070, पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन प्रशिक्षक पारिश्रमिक बापत चाहिँ 30,000 रुपियाँ हामीले त्यो प्रशिक्षकलाई दिएका छौँ। त्यसै गरी ट्रस्ट हाम्रो विद्यालयको आठ कोठे भवनको माथिल्लो छतमा हामीले ट्रस्ट निर्माण गर्नको लागि प्रदेश सरकारबाट रकम विनियोजन भएको थियो र त्यो रकम 18,93,091 रुपियाँ हामीले चाहिँ त्यो ट्रस्ट निर्माण बिहराज घलेलाई त्यो निर्माण जिम्मा लिनुभएको ठेकेदारलाई प्रदान गरेका छौँ। अनि अर्को विद्यालयको अरू विविध शीर्षकमा खर्च 33,579 रुपियाँ 79 पैसा छ। अनि 8 कोठे भवन त्यो निर्माणको लागि अकौल्या कन्स्ट्रक्सनलाई करसहित हामीले यो वर्ष चाहिँ अघिल्लो वर्ष अरू बुझाइसकिएको थियो, यो वर्ष 66,75,216 रुपियाँ बुझाएका छौँ। त्यसै गरी त्यो 8 कोठे भवनभन्दा अगाडि अर्को चाहिँ वाल निर्माण भएको छ, सेफ्टी ट्याङ्क निर्माण भएको छ, त्यसको लागि बिसन कन्स्ट्रक्सनलाई 10,40,191 रुपियाँ 64 पैसा करसहित हामीले बुझाएका छौँ। अनि किशोर रुपाखेती जो जसले चाहिँ यो विद्यालयबाट केही वर्ष अगाडिदेखि लिनुपर्ने रकम यो विद्यालयको खातामा रुम्टु ऋण मार्फत आइपुगेको थियो, त्यो 54,315 हामीले दायित्व भुक्तानी गरेका छौँ। अनि धार्के इन्टरप्राइजेसलाई अघिल्लो आर्थिक वर्षको दायित्व भुक्तानी 9,830 रुपियाँ भुक्तानी गरेका छौँ। त्यसै गरी भान्जा इलेक्ट्रोनिक्स धार्के दायित्व भुक्तानी अघिल्लो आर्थिक वर्षको 17,000 रहेको छ। त्यसै गरी लेखा परीक्षण शुल्क दायित्व भुक्तानी 35,500 त्यो हामीले दायित्व भुक्तानी गरेका छौँ। दिवा खाजाको भुक्तान बाँकी त्यो हामीले भुक्तानी त गरिसकेका छौँ, तर अघिल्लो आर्थिक वर्षको यो आर्थिक वर्षमा गरेका छौँ त्यो 92,975 रुपियाँ। अनि लेखा परीक्षण शुल्क दायित्व भुक्तानी यो पनि हामीले दायित्व भुक्तानी त गरिसकेका छौँ, तर अहिले चाहिँ यो देखाउनु पर्ने भएर यो 57,000 यो पनि। अनि त्यसै गरी ट्र्याक हाउस हाम्रो विद्यालयले चाहिँ ट्र्याक सुट खरिद गरेको थियो विद्यार्थीहरूको लागि 2,14,300 को, त्यो दायित्व भुक्तानी गर्न बाँकी रहेको छ। र हाम्रो विद्यालयको यो आर्थिक वर्ष 80-81 को अन्तिम आषाढ मसान्तसम्म अन्तिम मौद्रिक 3,48,511 रुपियाँ 80 पैसा रहेको देखिन्छ। र अब हाम्रो विद्यालयले त्यो दायित्व तिर्दा भुक्तानी तिर्नको लागि चाहिँ 3,64,275 रुपियाँ हामीले तिर्नुपर्ने देखिन्छ।